हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो यो युट्युब च्यानल कुँवर अफिसियल भ्लगमा यहाँहरूलाई मनैदेखि स्वागत छ हैन। आज चाहिँ हामी नुवाकोटको यात्रा भ्रमण गर्न लागेको छौँ। अब चाहिँ अरू कुरा चाहिँ बाटोमै गरौँ नि त।
त्यो घुमाउने क्यामेरा एङ्गल मिलाउने कि त्यसै क्यामेराम्यान बनाउने जस्तै हेरी यहाँ बाटा। हाम्रो हाट बजार, राम्रो हाट बजार, सुनदेखि लिएर नुनसम्म पाइने ठाउँ भनेको बुटुल हो क्या। हेरा सुन्तला खाने हो। बुटुलले घुम्न के बोक्रे मौसम त क्या छ, आज भुइँ देखाउन पाइने क्या यार। त्यो पिच बाटोमा हिँड्न पाउँदा मजै छुट्टी हुन्छ नि त। वाह वाह, क्या बाटो छ यार, कति राम्रो खाल्डो बाटो यार, के विचार हो। हामी चाहिँ बाटो त अब बुटुलको बाटो जस्तो राम्रो अन्त कहीँ छैन भन्छ नि, यही हो, यति राम्रो छ बाटो।
बाटो is OP.
बाटो पानी आउला आउला जस्तो गरे रेनकोट पनि हाल्ने छैन, त्यहीसम्म जाने भन्दा हामी जान्छौँ ऊ त्यो माथि नुवाकोट डाँडा, ऊ त्यहाँ माथि मान्छेहरू गहन हेरौँ त धेरै हुन्छन् साँझमा, अब मिठो हावा चल्छ। लाउरे हुने भाइहरू दाईहरू पनि घुम्नको लागि जान्छन्, हामी पनि जान्छौँ पहिला पहिला। नतात्नु यार। भन्छन् नि उमेरले के गर्न सक्दैन भन्ने जस्तै कि अब मान्छेको एउटा रहर सपनाहरू भयो भने चाहिँ उसलाई जे कुरामा पनि गर्नलाई कसैले पछि हराउन सक्दैन कि। जस्तै एउटा अहिले टिकटकमा चाहिँ निकै भाइरल छन् परिमल कान्छी भन्ने होइन, उनी के अरे इन्डियादेखि घुमेर अहिले नेपाल पनि प्रवेश गरिसकेका छन्। कति 65 वर्षको उमेर हो कि कति समथिङ यस्तै कति वर्षको उमेर हो। अब त्यो उमेरमा त एकदम घरमा बसेर रेस्ट गर्ने उमेर हो नि त। अब उनले के ठाने भनेर चाहिँ अब आफूलाई होइन सोचिसकेपछि अब घुम्छु अथवा होइन अब उस गर्न चाहिँ उनीसँग नराम्रोसँग साधन छैन, साइक्लिङमा गरिरहेछन् होइन। साइक्लिङमा मान्छे 1-2 घन्टाको साइक्लिङ गरेर त कति थाक्छ भनेपछि चाहिँ तिनी त अब 6 महिनादेखि हिँडिरहेछन् भनेपछि उनले कतिसम्म सोचेर चाहिँ हिँडेका रहेछन् होला होइन। अब उनी एउटा उदाहरण पनि हुन् कि उनीहरू केही मान्छेले केही सोच्यो भने केही गर्नलाई उमेरले चाहिँ छेक्दैन के। त्यस्तै अब हजुरहरूको सपना पनि होला होइन, धेरै जसोको कति धेरैले अब मैले यो गर्छु भन्नुभयो होला, कसैले त्यो गर्छु भन्नुभयो होला। अनि चाहिँ अब हाम्रो यो टिनेजरमा चाहिँ के हुन्छ भनेपछि चाहिँ होइन, यो गर्छु त्यो गर्छु धेरै धेरै सोचहरू आउँछ, तर केही पनि गर्न सकिँदैन के। न पढाइले राम्रोसँग साथ दिन्छ, न फ्यामिलीले साथ दिन्छ, न केही गर्न सकिन्छ होइन। त्यही हो, अब आफ्नो सपनाहरूको पछि भाग्नुहोस् अरूभन्दा पनि होइन। सपनाको भनेपछि चाहिँ फेरि केटीको पछि भाग्ने होइन नि, फेरि आफ्नो ड्रिमको हुन्छ नि त, त्यसको पछि भाग्नुहोस् होइन। एक दिन चाहिँ पक्कै सफल हुनुहुन्छ। भोलि भोलि भनेर चाहिँ बस्नुभन्दा आजदेखि सुरु गर्नु चाहिँ एकदम राम्रो हो क्या। किनभने अब भोलि भोलि जुन भन्दै बस्दा बस्नुसम्म हजुरले होइन आजदेखि स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँको त्यो भोलि आउने दिन त तपाईँ धेरै माथि पुगिसक्नु भयो हुन्छ नि त। धेरैले कति धेरैले आफ्नो मान्छेहरूको बारेमा धेरै कुरा गर्छ क्या। अब त्यो गर्न ला, त्यो अब देखावटी गर्न ला चाहिँ ह्यान त्यान होइन, अब खुट्टा तान्ने पनि धेरै हुन्छन्। अब हुन्छ नि त, अब धेरै अब एउटा मान्छेको अगाडि बढ्न खोज्यो भने अब आफ्नै फ्यामिलीबाट पनि हुन्छ नि त, अब आफ्नै दाजुभाइ हुने भन्ने हुन्छ। दुश्मन खोज्नलाई चाहिँ कोही बाहिर जानु पर्दैन अरे के, आफ्नै वरिपरि भेटिन्छ नि त जति पनि। त्यही भएर चाहिँ तिनीहरूको अगाडि चाहिँ के गरेर देखाउनु पर्छ होइन। त्यही भन्छु म त, मलाई लागेको विचार हो फेरि होइन। हजुरहरूलाई कतिको के मनपर्छ, अब राम्रोसँग बोल्न त आउँदैन होइन, प्रोफेसनल युट्युबर त परिएन, के गर्ने, राम्रो राम्रो कन्टेन्टहरू दिन जानिनँ, भर्खर भर्खरको सुरुवात हो। त्यही भन्छु म त, आफ्नो सपनाको पछि भाग्नुहोस्, अब सफलता एक दिन पक्कै पाउनुहुनेछ। अनि चाहिँ के भन्न चाहेँ भनेपछि चाहिँ होइन, अब धेरै दुःख गरेर अगाडि जसले पनि धेरै स्ट्यान्डर्डहरू हुनुहुन्छ, राइडरहरू हुनुहुन्छ, उहाँले पनि एकदम आफ्नो करियर स्ट्रगलमै गरेर बिताउनुहुन्छ कि। अब उहाँहरूलाई चाहिँ म धेरै रेस्पेक्ट दिन चाहेँ होइन। त्यस्तै म पनि अब अगाडि केही बन्न चाहँदैछु, अब केही गरेर देखाउँछु भन्ने एउटा मनमा आश छ होइन। र हजुरहरूको माया साथ सपोर्ट चाहिन्छ भने सधैँभरि चाहिन्छ मलाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक र मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
अनि चाहिँ नुवाकोटबाट भ्यू देखिने टिकटकमा नि फेमस, धेरै भाइरल भइरहेको छ नि त, यही ठाउँ हो डाँडा होइन। त कपल्सहरू पनि आउँछन् यहाँ धेरै है, एकदम सही छ आउनलाई। सिसाहरू यस्तरी फुटालेर चाहिँ अनि भर्खर आएको बाटो यो बुटवलको भ्यू पुरै पानी पर्न लागेको जस्तो भइरहेछ। देखिस् भ्यू। यो तिनौ नदी हेर्नुहोस्, अझ कति धेरै छ यहाँबाट देखिन। अब रातिमा चाहिँ एकदम राम्रो भ्यू आउँछ, लाइटहरू बल्छ नि त, त्यसले गर्दा छ्याक्क राम्रो देखिन्छ। तर दिनमा चाहिँ आज हल्का मौसम यस्तो भएर पनि राम्रोसँग क्लियरिटी आएको छैन, अन्त क्यामेरा नभएर पनि होला। बुटवलको कसको घर देख्नुभयो भन्नलाई। हेर्नुहोस्, मान्छेहरू आएको आएको गर्दैछ यतातिर चाहिँ। अझ यहाँ पिकनिकको छ नि त, पुरै पिकनिकको साइडमा छ ल कोही दिमाग
यहाँ हो त लाउरे डाँडा। अब यस्तै यस्तै राम्रो कन्टेन्टहरू त म खासै बनाउनु जान्दैन, तर पनि पाएसम्म सकेसम्म कोसिस गर्नेछु अझै राम्रो दिनलाई चाहिँ होइन। प्लिज साथ र सपोर्ट चाहिँ हजुरहरूको एकदम चाहिन्छ मलाई। हजुरहरूको एउटा सानो सहयोगले कसैको सपना साकार हुन्छ भने चाहिँ त्यति सहयोग सपोर्ट गर्नलाई चाहिँ किन छिच्चै गर्ने र होइन र। त्यही हो। एउटा टिकटकमा एउटा भनेको बोली चाहिँ एकदम मलाई मन परेको थियो कि के भन्नुभयो चाहिँ ठुल्ठुलो राइडरहरूले सानसानो राइडरहरूलाई अथवा ठुल्ठुला युट्युबरहरूले सानसानो भर्खर स्टार्ट गरेको युट्युबरहरूलाई साथ सपोर्ट दिँदैन अब भन्छ नि त। अब खै त्यो त मैले अहिलेसम्म भेटाएको छैन युट्युबरलाई होइन। अब भेटेँ भने चाहिँ अब हेरौँ, म पनि आफूलाई लागेको कुराहरू बताउन चाहन्छु। तर धेरै जसोले भन्नुभएको छ कि ठुल्ठुला भाइरल अब हुन्छ नि त, अब ठुलै मान्छे युट्युबर भएकोले चाहिँ सानसानोलाई गन्दैन, सपोर्ट गर्दैन भन्छन्। अब त्यही मैले के भन्न चाहेँ भन्दा चाहिँ त्यस्तै नगरिदिनु होला, हाम्रो पनि त केही आश हुन्छ, हजुरहरूले सानो सहयोगले पनि त हामीलाई धेरै हौसला मिल्छ, त्यति भन्छु म त होइन। अब बाटो त यस्तै छ है, न के बाटोले यस्तै छ, जाडो जाडो छ मौसम, हेरौ चिसो हावा लाग्छ। माथिसम्म त पुग्ने भनेको खै अब पानी पर्ला जस्तो भइसक्यो। अनि चाहिँ एउटा अर्को कुरा चाहिँ धेरै अब अहिलेको जेनेरेसनलाई चाहिँ एउटा टिनेजरलाई चाहिँ धेरै डिप्रेसन हुने, धेरै ओभरथिङ्क गर्ने होइन, गर्दा गर्दै अब कति धेरै डिप्रेसनमा पुग्छन्, सुसाइडसम्म पनि गरिरहेको केसहरू हामी धेरै सुनिन्छ। अब तिनीहरूको खै अब के पिर हुन्छ, के लिन्छन् त्यस्तो त मलाई पनि राम्रोसँग थाहा छैन होइन। म पनि एउटा टिनेजरै हो, म पनि धेरै सोच्थेँ कि अब धेरै सोच्दा डिप्रेसनमा पुग्ने जस्तै स्थिति आउनु थालेको थियो कि न कसैको कुरा सुन्न मन लाग्ने, न कसैसँग बोल्न मन लाग्ने, न कसैले भनेको चाहिँ ठिक लाग्ने होइन, त्यस्तो हुन्छ यो एजमा चाहिँ। त्यही भएर चाहिँ त्यति धेरै अब ओभर थिङ्कहरू गर्न छाडिदिनुहोस्। सुरुमै छोड्यो भने भोलि बिहान चाहिँ अब हजुरहरूलाई नै सजिलो हुन्छ। अब अहिलेदेखि नै डिप्रेसनको शिकार बन्न थाल्यो भने त न आफ्नो करियर राम्रो हुन्छ, न आफूले देखेका सपनाहरू पुरा गर्न सकिन्छ। धेरै सोच्नु चाहिँ हुँदैन। त्यही हो। अहिले टिकटकमा चाहिँ धेरैले अब छाडा छाडा बोल्ने, हेनतेन गर्ने, अब एउटा ट्रेन्ड आएको थियो नि त, साडीवाला फाल्नेवाला के, त्यस्तो चाहिँ एकदम त्यो चाहिँ त्यसले चाहिँ समाजमा के नराम्रो ब्याड इफेक्ट पार्छ भन्दाखेरि चाहिँ त्यो एउटा ट्रेन्ड हो, ठिकै छ। अब त्यो गर्दैमा चाहिँ कसैलाई केही भन्न पनि पाइँदैन होला होइन, तर पनि अब नराम्रो नकारात्मक असर पर्छ नि त। त्यही भएर चाहिँ त्यस्तो ट्रेन्डहरू चाहिँ फलो नगर्नुहोस्। एउटा नारीलाई चाहिँ कपडा फालेको भन्दा लगाएकै राम्रो देखिन्छ नि त साडी होइन। त्यो ट्रेन्ड त गइसक्यो, तर पनि अब त्यसमा धेरै दिदीबहिनीहरूले चाहिँ त्यही ट्रेन्ड फलो गर्नुभएको छ क्या, किनकि अब ट्रेन्ड भनेर पनि होला सायद होइन, तर पनि हामीलाई भन्ने अधिकार त छैन। त्यही पनि त्यस्तो ट्रेन्डहरू एउटा सामान्य, त्यो सामान्य ट्रेन्डले चाहिँ हजुरको हुन्छ नि त इज्जतमाथि अब कसैले नराम्रो सोच्छ, नराम्रो भन्छ, त्यही पनि अब हामीलाई भन्ने अधिकार हुन्न, हामीले भनेर हजुरहरूलाई केही हुने त होला त होइन होला, त्यही पनि होइन। अब एउटा नारीलाई चाहिँ शरीरमा कपडा फालेको भन्दा चाहिँ लगाएको राम्रो देखिन्छ नि त, त्यही भन्न खोजेको मैले पनि होइन।